नमस्कार दर्शकवृन्द, समुदायका लागि सामुदायिक पुस्तकालय कार्यक्रममा म भुवन जीसी तपाईँलाई स्वागत गर्दछु। लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको आयोजनामा ट्याग परियोजना अन्तर्गत रिड नेपाल र आइरेक्स प्रोजेक्टको आर्थिक सहयोगमा सञ्चालित यस कार्यक्रमलाई साझा टेलिभिजन एचडीले सहकार्य गरेको छ। समुदायका लागि सामुदायिक पुस्तकालय कार्यक्रम अन्तर्गत आज पहिलो श्रृङ्खलामा हाम्रा सहकर्मी मित्र नवीन घिमिरेले लुम्बिनी सामुदायिक पुस्तकालयको कार्यालयमा पुगेर ट्याग कार्यक्रम संयोजक कल्पना गैरे, ट्याग सहभागी छनौट सदस्यीय संयोजक मुख बहादुर थापा र ट्याग कार्यक्रम सञ्चालन उपसमिति संयोजक माया ग्यावालीसँग कुराकानी गर्नुभएको छ। अबको क्रममा राख्दैछौँ उहाँहरूसँग गरिएका कुराकानी।
तपाईँ यस संस्थाको उपाध्यक्ष, अब हामी यो संस्था स्थापनातिर जाउँ होइन, यो संस्था स्थापना कसरी भयो?
यहाँ एकदमै गरिब, दलित, विपन्न वर्गका व्यक्तिहरूको बसोबास थियो। यहाँ कुनै किसिमका सामुदायिक भवनहरू थिएनन्। त्यो अवस्थामा 2067 सालमा एउटा पत्रिकामा हामीले रिड नेपालले दिएको सूचना हेऱ्यौँ र त्यो सूचना अनुसार हामीले पनि एउटा पुस्तकालय यहाँ राख्नुपर्छ भन्ने मान्यता बोकेर प्रपोजल राख्यौँ। प्रपोजल राखिसकेपछि यहाँको समुदायको सर्वेक्षण गरी त्यो प्रपोजल रिड नेपालमा पठायौँ। त्यो रिड नेपालले हाम्रो प्रपोजललाई स्वीकृत गर्यो र 67 सालदेखि हामीले यसलाई सर्वे गर्ने अनि प्रपोजलहरू तयार गर्ने काम अनि समुदायका गण्यमान्य व्यक्तिहरूसँग भेट्ने, छलफल गर्ने आदि कार्यहरू सक्यौँ। र काठमाडौँमा रहनुहुने हाम्रा आदरणीय व्यक्तित्व युवराज काफ्लेज्यूले रिड नेपालसँग आवश्यक पर्ने सबै कार्यपत्रहरू तयार गर्नुभयो, पेस गर्नुभयो। भवन बनाउँदा पनि हामीले धेरै चुनौतीहरू पार गरेर ऋणलाई पनि हामी नडराएर सबैले हात साथमा साथ दिएर हातेमालो गर्दै हामी अगाडि बढ्यौँ र हामीले काम गर्दा गर्दा 2069 साल साउन 21 गतेका दिन यो विधिवत रूपमा भव्य कार्यक्रमका साथ यसलाई उद्घाटन गरेका थियौँ र त्यो नै हाम्रो स्थापना दिवस रहिआएको छ।
यो पुस्तकालय यहाँ चाहिन्छ भनेर सोच कसरी आयो तपाईँको?
यहाँ समुदाय एकदमै गरिब, विपन्न, जनजाति समूहमा घुलमेल गर्न पनि नमान्ने, एक आपसमा आफ्ना कुराहरू व्यक्त गर्न नसक्ने त्यस्तो खालको यहाँ समाज थियो, त्यो परिवेश थियो। एकदम महिलाहरू एकदमै डराउँथे, आफ्नो परिचय दिन पनि सक्दैनथे, अति नै विपन्न र मान्छे देख्दा मान्छे नै डराउने खालको परिस्थिति थियो। त्यो अवस्थामा अब यहाँ एउटा पुस्तकालय राख्न पाए यहाँ तिनीहरूलाई अगाडि बढाउन सकिन्थ्यो कि, तिनीहरूलाई केही आफ्नो खुट्टामा उभिने बनाउन सकिन्थ्यो कि, सामूहिक कार्य गर्ने र स्वावलम्बी बनाउन सकिन्थ्यो कि भन्ने सोच आयो। र यहाँका समुदायका व्यक्तिहरू हामी जस्तै गोपाल भण्डारी सर, मुक्तबहादुर थापा, म लगायत अनि यो कुमार सर पनि हुनुहुन्थ्यो त्यतिखेर, रिमबहादुर श्रेष्ठ लगायतका यहाँका गण्यमान्य व्यक्तिहरू मिलेर सरसल्लाह गऱ्यौँ र त्यो सोच हामीमा आयो।
स्थापनाको समयमा तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू हुन्थ्यो, संस्थाहरू होइन, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ त्यो अवस्थामा सहयोग तपाईँलाई आउँदाखेरि?
हामीलाई त यहाँ भएका सबै समाजसेवी बुद्धिजीवीहरूले पनि हामीलाई सहयोग गर्नुभयो र यो रिड नेपाल हाम्रो प्रमुख संस्था भनेको रिड नेपाल नै हो। र यो जस्तै जीविस जिल्ला विकास समितिले पनि, तत्कालीन जिल्ला विकास समिति, तत्कालीन गाविस वार्ड कार्यालयहरूले पनि हामीलाई साथ दिनुभयो। अनि यहाँका व्यक्तिहरू नारायण गेवाली, रिमबहादुर सरहरूले पनि चन्दाहरू दिएर हामीलाई सहयोग गर्नुभयो। सामुदायिक संस्थाहरूबाट पनि हामीले यो आजीवन सदस्यता, मानार्थ सदस्यताहरू प्रदान गरियो। त्यसरी हामी यसलाई अगाडि बढाउन सफल भयौँ।
अनि यसको सदस्यता वितरण गर्दा के नियम बनाउनु हो, के के क्याटेगोरी छ,
हामीले तीन किसिमका सदस्यताहरू बनायौँ। एउटा मानार्थ सदस्यता, मानार्थ सदस्यमा 11,111 रुपियाँ प्रदान गरेपछि मानार्थ सदस्यता पाइयो। अनि त्यसपछि साधारण सदस्यको लागि हामी 2,151 रुपियाँ गराइयो र यसै गरी साधारण सदस्यको लागि हामी 500 रुपियाँ तोकेर त्यसरी सदस्यता वितरण गरियो।
कति सदस्य हुनुहुन्छ यहाँ? सदस्य हुनुहुन्छ
हाम्रो मानार्थ सदस्य 14 जना हुनुहुन्छ र त्यसमा संस्थागत 13 जना, व्यक्ति फेरि 14 जना, अनि साधारण आजीवन सदस्यता हाम्रो 250 जति हुनुहुन्छ र साधारण सदस्य यहाँका सबै गर्दा 500।
संस्था जुन उद्देश्यले स्थापना गर्न थाल्नुभयो होइन, कसिनो तपाईँ संस्था स्थापनाका अघिदेखि जो समितिमा बस्नुभएको छ, अब यसको महसुस जस्तै स्थापना भएको आज 11 वर्ष पुग्न थाल्यो, 11 वर्षमा के कस्ता महसुस गर्नुभयो? स्थापना गरेर ठिक गर्नुभयो कि?
भएको छैन। त्यो सुरुमा हामीले स्थापना गरेपछि हामीलाई जस्तै एकदम सबैले सहयोग गर्नुभयो, जस्तै सामुदायिक वनले हामीलाई काठहरू उपलब्ध गराउनु भयो अनि सहयोग पाइयो। र अहिले पछि हामी यहाँ धेरै विभागहरू चेन्ज गऱ्यौँ। आजसम्म त हामीले त धेरै यहाँका मान्छेहरूलाई शिक्षित बनायौँ। पुस्तकालय आएर पढ्छन्, बालबालिकाहरू खेल्छन्, अनि बुढापाकाहरू भजन गाउनुहुन्छ, म्युजिक पनि छ यहाँ। अनि महिलाहरूका मिटिङहरू भए, महिलाहरू धेरै सक्षम बन्नुभयो। मिटिङहरू गर्थ्यौँ हामी, मिटिङ गर्ने हल पनि छ। धेरै फाइदा भयो यो संस्थाबाट, बेफाइदा भन्ने भएकै छैन। र
महिला सशक्तिकरणको कुरा आउँछ, अब तपाईँ उपाध्यक्ष होइन, महिला जो हुनुहुन्छ, के के काम गर्नुभयो सशक्तिकरणमा?
तत्कालीन समयमा म सचिव थिएँ यो संस्थाको यो स्थापना गर्ने बेलामा। सचिव हुँदाखेरि हामीले महिलाका सशक्तिकरणका तालिमहरू ल्यायौँ। काठमाडौँबाट पनि हामीलाई तालिम दिन आउनुभयो, प्रतिमा म्याडमहरू आउनुहुन्थ्यो, तालिमहरू हुन्थे। अनि हामी थुप्रै तालिमहरू गर्थ्यौँ र महिलाहरूलाई सशक्तिकरण पनि गरायौँ।
अनि यहाँ किताबहरू होइन कसरी व्यवस्थापन गर्नुभयो, यहाँ के के विभागहरू छन् होइन, के के छ यसमा?
हामीलाई रिड नेपालबाट सरहरू आएर पुस्तकहरू ल्याइसकेपछि तालिम दिनुभयो र तालिम गरेर किताबहरू व्यवस्थापन गऱ्यौँ। अनि यहाँ विभाग त एउटा बाल कक्ष छ, बालबालिकाहरू खेल्ने सामग्रीहरू छन्। अनि एउटा श्रव्य दृश्य कक्ष छ, त्यहाँ हामी टेलिभिजनहरू देखाउँछौँ। त्यो टेलिभिजनबाट विभिन्न कृषि कार्यक्रमहरू हुन्छन्, विभिन्न कार्यक्रमहरू हुन्छन्। अनि त्यसपछि पुस्तकालय कक्ष छ, त्यहाँ पुस्तकहरू राखेको छ र अगाडिपट्टि पुस्तकहरू पढ्ने ठाउँ छ। अनि महिला कक्ष छ, त्यहाँ महिलाका मिटिङहरू हुने, तालिमहरू सञ्चालन हुने गर्छन्। अनि हाम्रो आइसिटी सबैभन्दा महत्त्वपूर्ण आइसिटी कक्ष छ, त्यहाँ यहाँका बालबालिकाहरू आएर आइसिटी कक्षाबाट के कम्प्युटरहरू चलाउने सिक्ने गर्नुभएको छ। र महिलाहरूले पनि कम्प्युटर खोल्ने हैन, कम्प्युटरको ज्ञान पनि लिनुभयो, त्यस सम्बन्धी तालिम पनि भयो। र एउटा अफिस छ। अनि अहिले आएर फेरि हामीले किशोरी ट्याग परियोजना अन्तर्गत किशोरीहरूलाई ट्रेनिङहरू दिइरहेका छौँ। तिनीहरूलाई प्रविधिमा एकदम दक्ष बनाउने गरी किशोरीहरूलाई ट्रेनिङहरू भइरहेको छ।
जस्तै पुस्तकालय भनेपछि पुस्तकालय भवनमा जाने, किताब पढ्ने भन्ने मात्रै कुरा हुन्छ होइन। तपाईँका त यहाँ विभिन्न विभागहरू छन् होइन, त्यो विभागमा यहाँ उपस्थितिको कतिको इन्ट्रेस्ट हुन्छ, रुचि कतिको छ?
यहाँ त पुस्तकालय भन्न बित्तिकै हामी पनि सोच्थ्यौँ पुस्तक हुने घर हो, पुस्तकको घर हो भनेर, तर यो चाहिँ होइन। यसमा धेरै विभाग छन्। जस्तै महिलाका लागि महिलाकै विभाग छ, स्वास्थ्य सम्बन्धी बुकहरू पढ्न पाइन्छ, अनि आफूलाई नेतृत्व विकास गर्ने किताबहरू पनि छन्। महिलाको लागि महिला विभाग छ, बालबालिकाका लागि बालबालिकाका सामग्रीहरू छन्, बुढाबुढीका मनोरञ्जनका साधन मादलहरू वाद्यवादनका सामानहरू छन्, टिभी हेर्न मन लागेकालाई टिभी हेर्न पाइने व्यवस्था छ। यो खास पुस्तकालय मात्र नभएर एउटा स्रोत केन्द्र रहेकोले यो एकदमै सबै कुरा छ। सबैभन्दा महत्त्वपूर्ण पाटो अहिलेको शिक्षा भनेको यो प्रविधियुक्त शिक्षा भएकोले यहाँ कम्प्युटरहरू पनि छन्। कम्प्युटरको ज्ञान धेरै बालबालिकाहरूले हासिल गरिसकेका छन्। हामी जस्ता महिलाहरूले पनि कम्प्युटर जानेका थिएनौँ, यहीँ आएर कम्प्युटर सिक्यौँ, कम्प्युटर चलाउन सक्ने, खोल्न सक्ने, बन्द गर्न सक्ने भयौँ। यसले धेरै फाइदा दिएको छ।
यो त इतिहासको आजसम्मको पाटो भयो। अब आउने भविष्यमा तपाईँ के के योजना बनाउनुपर्छ, यसलाई कहाँसम्म पुगाउने हो होइन?
यसलाई हामीले एउटा विश्वविद्यालयको रूपमा यसलाई परिचालन गर्ने हाम्रो सोच हो। अब प्रयास पनि छ। आदरणीय यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यस क्षेत्रका सम्पूर्ण व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एकपटक यो पुस्तकालयमा आइदिनुहोस्, हेरिदिनुहोस् र तपाईँहरूलाई ज्ञानको भण्डार छ यहाँ। तपाईँ जे चाहनुहुन्छ, जे सिक्न चाहनुहुन्छ त्यही छ। त्यसैले एकपटक त आइदिनुहोस् भन्न चाहन्छु म।
यस प्रोग्राममा जुन छनौट समितिको संयोजक हुनुभयो तपाईँ, त्यो छनौटको प्रक्रिया के हुन्छ?
यसमा 5 जनाको समिति बनाएका छौँ, जसमा हामीहरूले विज्ञ टिचरहरू पनि राखेका छौँ, जसमा 3 जना हाम्रो टिचरहरू हुनुहुन्छ र म यस संस्थाको सचिवको उसले म बसेको छु र एकजना अरू हाम्रो यसै संस्थाका कर्मचारी हुनुहुन्छ। र यसले खास गरी हामीहरूको यसको उद्देश्य पनि मैले अलिकति प्रस्टाउन चाहेँ, किन भन्दा यो ट्याग गर्ल्स प्रोग्राम भनेको यो एउटा पिछडिएका युवतीहरू जुन कक्षा 9 देखि 12 कक्षासम्म पढ्ने केटीहरू अथवा युवतीहरूलाई केटा समान एउटा हरेक सामाजिक क्षेत्रदेखि लिएर एउटा आफ्नो अध्ययनदेखि लिएर सम्पूर्ण क्षेत्रमा एउटा माथि उठ्नको निम्ति सहयोग पुर्याउने उद्देश्यले यो कार्यक्रम हामीहरूले सञ्चालन गरेका हौँ। र छनौटमा हामीहरूले एउटा लिखित र मौखिक हामीले दुई किसिमको हामीहरूले सञ्चालन गरेर छनौट गर्छौँ। र त्यसमा पनि हामीहरूको एउटा क्राइटेरियाहरू छ, जस्तै आदिवासी जनजाति, दलित, पिछडा वर्गहरूलाई हामीले 10 अङ्क छुट्याएका छौँ र यसलाई समावेश गर्नुपर्छ, सबै जात जाति लिङ्गलाई समावेश गर्नुपर्छ भन्ने यसको मूल उद्देश्य रहेको हुँदाखेरि हामीहरूले एउटा त्यस किसिमले पनि छनौट गरेका छौँ र यसमा सबै किसिमका पिछडिएका र बुद्धिजीवी सबै किसिमका हामीहरूले यसरी छनौट गर्छौँ।
कतिजना छनौट गर्नु, कतिजना हुनुहुन्छ?
हामीहरूले यस कार्यक्रममा सर्वप्रथम हामीहरूले 52 जना छनौट गरेका थियौँ। यो कार्यक्रम 15 महिने हो, त्यस कारणले हामीहरूले 52 जना मध्ये हामीहरूले 6 महिनासम्म उहाँहरूलाई पूर्ण कम्प्युटरदेखि लिएर सबै किसिमका ज्ञानहरू सामाजिक क्षेत्रमा गरेर तालिम विभिन्न माध्यमबाट गराएका छौँ। र त्यसमा हामीहरूले पहिलो चरणको हाम्रो छनौट भइसकेको छ। त्यसमा हामीहरूका 52 जना मध्ये अहिले हामीहरूमा अध्ययन गर्दै हुनुहुन्छ 27 जना अध्ययन गर्दै हुनुहुन्छ।
यो विद्यालयगत हो कि समाजबाट छनौट गर्नुभएको?
यो वास्तवमा एकदमै विद्यालय स्तरीय हो। यो लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालयको स्रोत केन्द्रको सेवा क्षेत्रभित्र रहेका विद्यालय हामीहरूले उच्च मावि नभएर हामीहरूले उच्च मावि र माविलाई विशेष गरेर प्राथमिकता दिएका थियौँ। त्यसमा मध्ये हाम्रो यस सैनामैनामा रामापुर उच्च मावि, जनकल्याण मावि र सालझन्डी पशुपति उच्च मावि र कञ्चन गाउँपालिकाको बेलबरिया माविलाई हामीहरूले छनौट गरेका थियौँ। किन भन्दा यसलाई छनौट गर्दाखेरि यसको सेवा क्षेत्र लगायत यहाँका सबै भौगोलिक उसलाई पनि हेरेर हामीहरूले छनौट गरेका थियौँ।
छनौट भएका किशोरीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
छनौट भएका किशोरीहरूलाई मैले छनौट समितिको तर्फबाट के भन्न चाहन्छु भने हाम्रो यसको अझै एउटा छनौट हाम्रो हुन बाँकी नै छ। अब यसपछि हाम्रो 6 महिना पुगेपछि जुन अहिले कोभिड-19मा पनि हामीहरूले 4वटा ग्रुप छनौट गरेका, विभाजन गरेका थियौँ। एउटा त्यसमा शिक्षा क्षेत्रमा, एउटा सामाजिक क्षेत्रमा, एउटा कोभिड-19बाट परेका समस्याहरू, जिज्ञासाहरू यस्ता किसिमकाबाट उहाँहरूबाट लिएर हामीहरूले गरेका थियौँ, जुन एउटा महत्त्वपूर्ण भूमिका उहाँहरूले खेल्नुभएको छ। र आगामी दिनमा पनि यस उसले के लक्ष्य राखेको छ भने अहिले नेपालभरिबाट हामीहरूले कम्तीमा हाम्रो यस लुम्बिनी तिनाउ सामुदायिक पुस्तकालयबाट 2 जना पठाउन छनौट गरेर हामीहरूले पठाउँछौँ र ती 2 जना मध्ये नेपाल अधिराज्यबाट त्यहाँ काठमाडौँ गएर फेरि 10 देखि 15 दिनको कार्यक्रम उहाँ सञ्चालन हुन्छ, उहाँहरूलाई ट्रेनिङ हुन्छ। त्यस कार्यक्रममा पनि उहाँहरूले एक्जाम दिएर एउटा नेपालमै उत्कृष्ट भएर विदेशसम्म कार्यक्रममा जान सफल हुनुहुनेछ भन्ने मैले उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
प्रोग्राम के हो, यसले के के काम गर्छ?
विशेष गरी ट्याग कार्यक्रम भनेको किशोरी लक्षित कार्यक्रम हो। टेक एज गर्ल्स भन्छ। यसमा चाहिँ प्रविधि युगका किशोरीहरू हाल अन्य देशको तुलनामा नेपालमा विशेष गरी महिलाहरू पुरुषको तुलनामा महिलाहरू पछि परेको, किशोरीहरू पछि परेको, सशक्तिकरणका कुराहरूमा, शिक्षाको कुराहरूमा, प्रविधिको कुराहरूमा र नेट इन्टरनेटको कुराहरूमा हरेक क्षेत्रमा महिलाहरू पछि परेको कारणले यस ट्याग परियोजना हाम्रो यस नेपालमा सञ्चालनमा आएको हो।
नेपालमा कतिवटा पुस्तकालयमा यो सञ्चालन,
खास गरी यो ट्याग परियोजना रिड नेपाल र आइलेक्सले सञ्चालन सहयोगमा सञ्चालित कार्यक्रम हो र यसमा चाहिँ विगत एक वर्षदेखि रिड नेपालले नेपालका 10वटा सामुदायिक पुस्तकालयहरूमा सञ्चालन गरिरहेको छ र यो नेपाल पनि 10वटा देशहरूमध्येको एउटा देश हो जहाँ अन्य 9वटा देशमा सञ्चालन भइसकेर त्यहाँको जुन असर हो, जुन प्रभाव हो, यसको ट्याग कार्यक्रमको प्रभाव त्यो एकदमै राम्रो र यस प्रभावकारिता रहेको कारणले चाहिँ नेपालमा पनि यो कार्यक्रम सञ्चालनमा आएको छ।
यसको प्रक्रिया के के हुन्छ? फर्स्ट स्टेप, सेकेन्ड स्टेप कति महिनासम्म चल्छ कि के हो?
यसमा चाहिँ सुरुमा हामीले एक वर्षको सम्झौता गरेका थियौँ। त्यो सम्झौता अनुसार हामीले पहिलो चरणको जुन 52 जनालाई सरले भनिसक्नुभयो, 52 जनालाई हामीले 12 हप्तासम्म लगातार पुस्तकालयमा बोलाएर उहाँहरूकै इच्छा अनुसार, उहाँकै समय अनुसार हामीले कार्यक्रम तालिमहरू सञ्चालन गऱ्यौँ, जसमा चाहिँ कम्प्युटरसँग सम्बन्धित, प्रविधिसँग सम्बन्धित, नेतृत्व विकासका कुराहरू हामीले उहाँहरूलाई सिकायौँ। र त्यो चरण सकिसकेपछि हामीले पहिलो चरणको कार्य सबै सकिसकेपछि जुन यो बिचको अवधिमा दोस्रो चरण सञ्चालन गर्नभन्दा अगाडि आउँदाखेरि यो कोभिड-19ले गर्दाखेरि हामीले त्यसलाई निरन्तर सञ्चालन गर्न असमर्थ भयौँ र हामीले दोस्रो चरणको लागि अन्तर्वार्ता यो जुन सम्पर्कबाट अनलाइनबाट कार्यक्रम सञ्चालन गर्न पर्छ, अब यत्तिकै यिनीहरूलाई राखेर उपयुक्त हुँदैन भन्ने तरिकाले चाहिँ हामीले 3वटा समूहमा उनीहरूलाई विभाजन गऱ्यौँ। त्यो अन्तर्गत 3वटा समूहमा कोभिड-19 ग्रुप भन्ने एउटा समूह छ, अर्को चाहिँ जेन्डर बेस्ड भाइलेन्स ग्रुप भन्ने छ र अर्को चाहिँ शिक्षासँग सम्बन्धित समूह छ, जसले गर्दा उनीहरूले आफ्नो आफ्नो समूहमा बसेर आफ्नो आफ्नो क्षेत्रमा बसेर कोभिड-19सँग सम्बन्धित जिज्ञासाहरू सङ्कलन गरिरहेका छन्। त्यसै गरी शिक्षासँग सम्बन्धित कुराहरू जुन 4वटा विद्यालय लगायत यस स्थानीय तहमा रहेका विद्यालयहरूसँग, सार्वजनिक विद्यालयहरूसँग उनीहरूले प्रत्यक्ष सम्पर्कमा रहेर विषय विशेषज्ञहरूसँग कुन विषयमा हामीलाई पढ्न अप्ठ्यारो लागिरहेको छ त, कुन विषयमा विद्यार्थीहरू कमभन्दा कम सिकेका छन्, त्यस्ता कुराहरूलाई लिएर उनीहरूले जिज्ञासाहरू सङ्कलन गरिरहेका छन् भने जेन्डरसँग सम्बन्धित कुराहरू हाल विशेष गरी यो किशोरीहरू बढी यो हिंसामा परेको कारण, बलात्कारका घटनाहरू, हिंसामा, घरायसी हिंसादेखि लिएर अन्य हिंसाहरूमा परेको कारणले कस्तो छ त हाम्रो समुदायको अवस्था, स्थानीय प्रहरी चौकीहरूमा के कस्ता घटनाहरू त्यहाँ उजुरी परेका छन् त, घटनाहरू आइरहेका छन्, त्यसलाई मध्यनजर गरेर उनीहरूले प्रत्यक्ष महिला इलाका प्रहरी कार्यालयसँग पनि प्रत्यक्ष सम्पर्कमा रहेर यससँग सम्बन्धित घटनाहरू उनीहरूले जिज्ञासाहरू लिइरहेका छन् र 3टा ग्रुपमा उनीहरूले काम गरिरहेका छन् भने पछिल्लो चरणमा आएर हामीले अब कोभिड-19को केही कम भएको कारणले गर्दाखेरि र कोभिड-19 हल्का रूपमा रहेको र केही कार्यक्रमहरू सञ्चालन गर्न हामीले सहज रूपमा देखेको कारणले गर्दाखेरि फेरि हामीले दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ, जसमा 27 जना हामीले सहभागीहरू छनौट गऱ्यौँ र तिनीहरूलाई फेरि हामीले 5वटा ग्रुपमा विभाजन गरेर पाँचवटा ग्रुपमा विभाजन गरेका छौँ र त्यस अन्तर्गत हामीले हप्ताको 5 दिन 5वटा समूहलाई हामीले तालिम सञ्चालन गरिरहेका छौँ। अबको तालिम भनेको एडभान्स तालिम रहेको छ, जसमा चाहिँ उनीहरूले ग्राफिक डिजाइनका कुराहरू सिक्नेछन्, अनि ग्राफिक डिजाइन लगायत प्रविधिलाई कसरी हुन्छ, आफूले आफ्नै घरमा बसेर कसरी आफू अगाडि बढ्ने हो त, कसरी सक्षम हुने हो, आफ्नो तरिकाबाट आफू आफ्नो ठाउँबाट कसरी सक्षम हुने हो भन्ने तरिकाले उनीहरूलाई सशक्तिकरणका कुराहरूदेखि लिएर प्रविधिसँग नजिक बनाउने कुराहरू हामीले सिकाइरहेका छौँ र अहिले चाहिँ दोस्रो चरणको तालिम सुरु भइरहेको छ। पक्कै पनि जुन हामीले पहिलो चरण बेसिक चरण भनेर आधारभूत ज्ञान दियौँ, जसमा महिला सशक्तिकरण, नेतृत्व विकास र कम्प्युटरसँग सम्बन्धित बेसिक कुराहरू दियौँ भने अब दोस्रो चरणमा हामीले एडभान्स तालिम दिने भनिरहेका छौँ, एडभान्स तालिमको सञ्चालन गरिरहेका छौँ, जसबाट उनीहरू एउटा देशको सक्षम महिला भएर उनीहरू निस्कनेछन्। पहिलो चरणबाट उनीहरू छनौट भएर दोस्रो चरणमा 27 जनामा आए। 27 जनाबाट फेरि उनीहरू छनौट भएर जुन हाम्रो आन्तरिक मूल्याङ्कन हुन्छ, हरेक सेसनमा उनीहरूको आन्तरिक मूल्याङ्कन हुन्छ, उनीहरूले गरेका हरेक क्रियाकलापहरूमा उनीहरूको मूल्याङ्कन हुन्छ, उनीहरूले समुदाय परियोजनाहरूमा सहभागी हुन्छन्, हरेक काममा सहभागीको आधारमा उनीहरूको मूल्याङ्कनको आधारमा हामीले 2 वा 3 जना चाहिँ यहाँबाट छनौट गर्छौँ र ती छनौट भएका 2 वा 3 जना सहभागीहरूलाई फेरि हामीले काठमाडौँमा लगेर एउटा सेमिनारमा 10वटा सामुदायिक पुस्तकालयमा सञ्चालन भएको ट्याग परियोजनासँग यसरी नै छनौट भएका 2 वा 3 जना सहभागीहरूलाई हामीले तालिम दिन्छौँ र त्यहाँबाट विशिष्ट व्यक्तिहरूसँग उनीहरूले ट्रेनिङ लिएर फेरि उनीहरूले के गर्छन् त सामुदायिक परियोजना गर्छन् र त्यहाँबाट एउटा उत्कृष्ट महिला, उत्कृष्ट सक्षम किशोरी चाहिँ हामीले छनौट गर्छौँ। र अबको अवस्थामा कुनै पनि महिला, कुनै पनि किशोरी प्रविधिसँग घुलमिल हुन पर्छ, उनीहरू अब पनि पछाडि पर्न हुँदैन, केही जान्दिनँ भनेर घर बस्ने अवस्था छैन र उनीहरूलाई केही भन्दा अगाडि बढाउन पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ र अबको चरण त्यसरी नै चल्नेछ।
सहकर्मी मित्र नवीन घिमिरेले जुन यो अन्तर्क्रिया चलाउनु भयो, यसको विषयमा जुन छलफलहरू भएको छ, विशेष गरेर 14 वर्षदेखि 22 वर्षका किशोरीहरूलाई यो समाजमा सक्षम बनाउनका लागि, प्रविधिसित जोड्नका लागि र केही सिकाउने र यो समाजमा घुलमिल हुनका लागि जुन यो प्रयास गरेको छ, यो प्रयास कस्तो लाग्यो त प्रतिक्रिया दिनुहोला भन्दै यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता भुवन जीसी पनि बिदा हुन्छु। हस्त धन्यवाद।